घिसिङज्यू, तपाईँले जुन आज यो तपाईँहरूको जुन सेन्ट्रल कमिटीको एउटा सभा बस्यो, जुन एउटा पदोन्नति विषय लिएर तपाईँहरूको यो सभा चलिरहेको छ र यो तपाईँहरूको सभा चाहिँ किन बस्यो, तपाईँहरूको अगाडि रणनीति के कस्तो छ बताइदिनुहोस् न अलिकति।
त यो सिन्कोना हेल्पर एसोसिएसन अथवा हामी सहायक सङ्गठन र हाम्रो चाहिँ यो सिन्कोना बगानमा दीर्घ दिनदेखि यहाँनिर ग्रुप डी जुन चाहिँ नियुक्ति प्रक्रिया, पदोन्नति प्रक्रिया बन्द भइरहेको छ। र यसमा चाहिँ हामी सिन्कोना बगानमा जति पनि सहायकहरू छौँ र एउटा न्यूनतम रोजमा, एउटा मजदुरको एकदमै कम्ती रोजमा हामीले ठुलो ठुलो जिम्मेवारी जुन चाहिँ सहायकहरूले गर्नु परिरहेको छ। र यो कारणले गर्दा आजसम्म पनि हामी पीडित भएर यो यत्रो सिन्कोना बगानमा ग्रुप डीको धेरैवटा रिक्त पदहरू हुँदाहुँदै पनि आजसम्म सिन्कोना बगानमा चाहिँ यो पदोन्नति जुन चाहिँ प्रक्रिया छ यो सुचारु हुन नसकेको कारणले गर्दाखेरि हामी यो सम्पूर्ण सिन्कोना बगानको चारैवटा युनिट मङपु, रङ्गो, मनसङ अनि लाठपन्चर लगायत सम्पूर्ण यो चारैवटा युनिटको चाहिँ एउटा सङ्गठित बनेर सहायकहरूले एउटा यो सङ्गठन जुन चाहिँ विस्तार गरिरहेका छौँ र यो धेरै अगाडिदेखि विस्तार भएको हो। आजभन्दा निकै साल, मोटामोटी 3 साल अघिदेखि हामीले यो आन्दोलनमा यो सङ्गठन बनाएर एकदमै अग्रसर भएर अघि बढिरहेका छौँ। र पनि कुनै निकायबाट, कुनै सरकार पक्षबाट हामीले यत्रो वर्षसम्म हामीले यो आन्दोलनमा हामी लागि पऱ्यौँ। र हाम्रो मूल मुद्दा के छ भन्दाखेरि सिन्कोना बगानमा जुन चाहिँ बन्द भएको नियुक्ति प्रक्रिया छ, ग्रुप डी नियुक्ति प्रक्रिया छ, यो चाहिँ खोलेको हुनुपर्छ। र यो आन्दोलनमा हामीले यो माग लिएर हामी अघि बढिरहँदा पनि आजसम्म स्थितिमा पनि आइपुग्दाखेरि हाम्रो यो जुन चाहिँ माग छ पुरा नहुँदाखेरि हामी अब चाहिँ एउटा आन्दोलनमा उत्रिने र आज हामी सम्पूर्ण युनिटको श्रद्धेय हाम्रो रङ्गोको हाम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्ट उहाँ साङदोर्जे तामाङज्यूको सभापतित्वमा आज यो हामीले सभा गरेर सम्पूर्ण युनिटको हाम्रो साथीहरू लाई लिएर, प्रतिनिधिहरूलाई लिएर हामीले यो आज सभा गरेका छौँ। र अब चाहिँ हामी यो सभाले चाहिँ एउटा प्रस्ताव पारित गरेको छ। अब हामी एउटा सडकमा उत्रेर यो हामी भित्रै मात्र बसेर आन्दोलन नगर्ने, अब हामी सडकमा उत्रेर आन्दोलन गर्ने भनेर चाहिँ हामीले आजको सभाले निधो गरेका छौँ।
र यस्तो तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, यस्तो आन्दोलन त धेरै पहिलादेखि नै गर्नुभएको छ नि, र अब चाहिँ तपाईँहरूले कस्तो इफेक्टिभ कस्तो आन्दोलन गर्नुहुँदैछ र तपाईँहरूको यो सभा अहिले चलिरहेको छ?
विगतमा चाहिँ हामीले धेरैवटा यसरी सभाहरू गरेर सडकको आन्दोलन हामी उत्रनलाई तयार पनि थियौँ, तर कतिपय त्यो स्थितिहरूले गर्दाखेरि, त्यति बेलाको वस्तुस्थितिले गर्दाखेरि हाम्रो यो सङ्गठनले यो आन्दोलन आउनु सकेको थिएन र हामीलाई धेरैवटा यो आश्वासनहरू पनि भयो र हाम्रो यो काम चाहिँ शीघ्र यो फते हुँदैछ र यो चाहिँ स्टेट गभर्मेन्टको पक्षबाट हामीलाई यो आइहालेको छ अर्डर र यो चाहिँ हुनेवाला छ भन्ने कतिपय त्यस्तो आश्वासनहरूले गर्दाखेरि पनि हामी त्यसमा आश्वासनमा लिप्त भएर सायदै बस्यौँ होला। र अब चाहिँ हामी यो आश्वासनको जति पनि हामीलाई आश्वासनहरू छ यो चाहिँ हामी चाहँदैनौँ, हामीलाई केवल कार्यरूपमा अगाडि बढेको हुनुपर्छ। र अब चाहिँ हामीले त्यही हिसाबले अबको हामी जुन चाहिँ कार्यक्रम गर्दैछौँ यो चाहिँ अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि र हामीले यत्रो दिनसम्म पनि है यसरी सिन्कोना बगानलाई चलायौँ र हाम्रो परिवार बरु नचल्ने स्थितिमा पुगिसकेको छ। र आजको यो महँगाइमा, यो बेसामा र स्कुलको फिजहरूदेखि लिएर नानीहरूको एजुकेसनदेखि लिएर घरको बिमारीदेखि लिएर सम्पूर्ण सोसियल जति पनि कार्यहरू छ त्यो सबैमा हामी लागि पर्दाखेरि हामीलाई यो न्यूनतम रोजले हामीलाई पुग्दैन पनि, एक हिसाबले आर्थिक रूपले पनि हामी पीडित छौँ। सँगसँगै हामी कार्यालयमा हामीले कार्यालय लगायत हामी सम्पूर्ण यो फिल्डको जति पनि जुन चाहिँ निकायहरू छ त्यहाँनिर हामीले ठुलो ठुलो एउटा जिम्मेवारी लिएर अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ। र हामीले हाम्रो परिवार नचल्ने स्थितिमा पुगेर पनि हामीले सिन्कोना बगानलाई कहिले पनि नचल्ने स्थिति बनाएका छैनौँ। सिन्कोना बगानको काम कहिले पनि आजसम्म नचलेको छैन र हाम्रो पक्षबाट हामीले कोसिस गरेर हाम्रो यो बगानलाई अझै हराभरा बनाऊँ र यो सिन्कोना बगानसँग हाम्रो जुन चाहिँ एउटा भावनात्मक सम्बन्ध छ त्यो सम्बन्धको हिसाबले पनि हामी यसमा लागि परेर यो सिन्कोना बगानलाई अझै पनि अगाडि बढाउने हामीले एउटा इच्छा राखेर, चाहना राखेर हामी अगाडि बढ्दा बढ्दै पनि आज चाहिँ जुन हाम्रो यो माग छ आजसम्म पनि पुरा नहुँदा हामीलाई चाहिँ यो गर्नु चाहिँ एकदमै बाध्य तुल्याएका छौँ। र हामी अब आगामी 29 तारिकदेखि चाहिँ हामी यो सम्पूर्ण सिन्कोना बगानको जति पनि कार्यालयहरू छ, व्यवस्थापक कार्यालयदेखि लिएर जति पनि विभागीय कार्यालयहरू छ र जति पनि कारखानाका कार्यालयहरू छ र सबै त्यसमा खटिरहने लगायत हाम्रो डाइरेक्टर निर्देशक जुन चाहिँ कार्यालयहरू छ र त्यसमा हामी एउटा तन मन धन दिएर हामीले एउटा इमान्दारिताका साथ लगनशीलताका साथ खटिरहने जति पनि हामी सहायक वर्गहरू छौँ, हामी चाहिँ अब यो पेन डाउन स्ट्राइक गरेर हामी अब यो सरकारलाई एउटा पूर्ण गणतान्त्रिक ढङ्गमा हामी एउटा असहयोग आन्दोलन स्वरूप सिन्कोना व्यवस्थापनसँग एउटा असहयोग आन्दोलन स्वरूप हामी एउटा पेन डाउन स्ट्राइक गर्ने आजको सभाले यो प्रस्ताव पारित गरेको छ।
र यो जुन पेन डाउन तपाईँहरूको जुन स्ट्राइक छ यसले कुनै सिन्कोनाको कुनै कानुनले भेट्दैन, त्यसको चाहिँ के सोच्नु भएको छ?
जस्तै अब यो एउटा देश है, हाम्रो गणतान्त्रिक देश हो, विश्वमा सबैभन्दा ठुलो गणतान्त्रिक देश हो र यसमा हामीले कुनै पनि एउटा व्यक्तिले आफ्नो माग, आफ्नो अधिकारको निम्ति एउटा गणतन्त्रले दिएको अधिकार छ हामीलाई र हामीलाई एउटा संविधानले दिएको अधिकार छ र हामी हाम्रो आन्दोलन जति पनि गर्छौँ हामी पूर्ण गणतान्त्रिक ढङ्गमा गर्छौँ र हामीले हाम्रो माग सरकार स्वरूप अगाडि बढाउँदाखेरि मलाई लाग्छ र हामी हाम्रो सङ्गठनलाई पूर्ण विश्वास छ कि कुनै पनि त्यस्तो हामीलाई कानुन सायदै लाग्यो भने पनि अब त्यो कस्तो खालको स्थितिमा कानुन लाउँछ त्यो चाहिँ अब हामी त्यसमा अहिले केही पनि हामी भन्न सक्दैनौँ र भोलिको दिनमा गएर जस्तो जस्तो स्थिति आउँदै जान्छ त्यसलाई हामी त्यही प्रकारले नै ट्याकल गर्दै लाने, त्यसलाई हामी त्यही प्रकारले नै लिँदै जाने हामीले नितो गरेका छौँ। जानकारी पत्र, डाइरेक्टरलाई जानकारी पत्र बनाएको छौँ र यो चाहिँ पुरा भएको छैन, यसमा अलिकति एडिटिङ हुनसक्छ, टाइप पनि भएको छैन र यो चाहिँ हामी सिधै डाइरेक्टरलाई पेस गर्छौँ र कपी चाहिँ अन्य म्यानेजरदेखि लिएर पुलिस थानादेखि लिएर अन्य जति पनि छ उहाँहरूलाई हामी दिन्छौँ। र यसमा चाहिँ हामीले यो म्याटर अलिकति म तपाईँलाई पढेर सुनाउँछु कि सिधै अब माथि यो एड्रेस नगरिरहौँ है, एड्रेस डाइरेक्टरलाई भइहाल्छ। र यसको म्याटर चाहिँ के छ भन्दाखेरि अब समस्त सिन्कोना बगानमा दीर्घ दिनदेखि नियुक्ति प्रक्रिया बन्द भएको सर्वविदित भए पनि यसको समाधान भने नभएको तितो सत्यले हाल सम्पूर्ण सिन्कोना बगानका विभिन्न युनिटहरू साथै यससँग संलग्न कार्यालयहरूमा धेरै वर्ष न्यूनतम रोजमा पनि पूर्ण निष्ठा, लगनशीलता एवं इमान्दारिताका साथ जिम्मेवारी वहन गर्दै आइरहेका हामी सम्पूर्ण सहायक वर्ग पीडित अवस्थामा छौँ। बगानका विभिन्न निकायहरूमा धेरैवटा रिक्त ग्रुप डी पदहरू हुँदाहुँदै पनि व्यवस्थापनले आजसम्म सो रिक्त पदहरूमा सहायक वर्गलाई नियुक्ति प्रदान गर्न नसक्नु जस्ता दुर्भाग्यपूर्ण कारणहरूले हामी निराश छौँ। यसै सन्दर्भमा गत 28/3/2017 मा यहाँलाई एक याददाश्त पत्र चढाएका थियौँ। त्यसको कुनै प्रतिक्रिया नहुँदा पुनः 8/7/2019 मा यहाँनिर हामीले जुन चाहिँ दोस्रो पल्ट उहाँसँग भेटवार्ता गरेका थियौँ त्यसलाई पनि अलिकति लगाएका छौँ। तर आजसम्म पनि उक्त विषयको निम्ति पदोन्नतिको लागि कुनै पहल सुरु नभएको र हामीले न्याय नपाएको कारणले गर्दाखेरि यस गरी हामी धेरै हताश छौँ एवं हाम्रो सङ्गठनले अब आफ्नो आन्दोलनलाई नयाँ रूप दिने निर्णय लिएको जानकारी गराउँदछौँ। हामीले धेरै वर्षहरूदेखि न्याय पाउने आशा राखे तापनि सो हुन नसक्दा हामी आगामी 29/8/2019 देखि पूर्ण सिन्कोना बगानभरिका सम्पूर्ण सिन्कोना बगानभरिका भरिरहेका सिन्कोनाको कार्यालयहरूमा पूर्ण गणतान्त्रिक ढङ्गमा सरकारसँग असहयोग आन्दोलन स्वरूप पेन डाउन स्ट्राइक गर्ने जानकारी दिँदछौँ र यदि यसमा पनि कुनै सुनवाई तथा पहल नभए हाम्रो आन्दोलनलाई अझ कठोर गरेर लाने अग्रिम जानकारी दिँदै यथाशीघ्र पहलको लागि अनुरोध गर्दछौँ भनेर हामी यो डाइरेक्टरलाई जानकारी पत्र दिन्छौँ। र यो सँगसँगै हामी अल युनियन्स र हाम्रो सिन्कोना बगानमा सिन्कोना बगानसँग संलग्न जति पनि ट्रेड युनियनहरू छ र त्यो सबै युनियनहरूलाई पनि हामी यसको कपी दिन्छौँ। र यति दिइसकेपछि अब हामीले आन्दोलन सुरु गरिसकेको सम्भव होस् हुन्छ र त्यसमा अब हामीले फेल खानु भएन एक नम्बर। जब हामी त्यसमा एकताबद्ध रूपमा हामी अगाडि आएनौँ भने हामीलाई धेरैवटा अडचनहरू आउन सक्छ, त्यसले गर्दा सबैले ध्यान दिने अनुरोध गर्छु। र यो कार्यक्रम सङ्घघोष भइसकेपछि, यो कार्यक्रम हामीले सुरु गरिसकेपछि कुनै निचोड बिना, कुनै निर्णय बिना, कुनै व्यवस्थापनको हामीसँग ठोस हामीलाई जुन चाहिँ एउटा व्यवस्थापन पक्षबाट कुनै त्यो निर्णय बिना चाहिँ हामी यो आन्दोलनलाई रोक्दैनौँ। र जबसम्म हुन्छ यो आन्दोलन चलिरहन्छ। र यो जुन चाहिँ असहयोग आन्दोलन स्वरूप जुन चाहिँ पेन डाउन स्ट्राइक छ, यो स्ट्राइक चाहिँ जबसम्म रहेर पनि तबसम्म हाम्रो यो के अरे माग पुरा हुँदैन भने अझै हामी यो आन्दोलनलाई अझै कठोर गरेर लाने हामी वचनबद्ध भएर अगाडि।